जहाँ गुफा निस्क्यो भन्नुहुन्छ नि, एक नम्बर त्यही हो।
हो।
त्यो गुफा जहाँ निस्क्यो त्यहीँ बनझाँक्रीको महादेवको एक अङ्ग हो बनझाँक्री भनेको। मान्छेले यहाँ बनझाँक्री बनझाँक्री भन्छन्, बनझाँक्री कहाँ हो के हो नै थाहा छैन, के हो भन्ने नै थाहा छैन। हामीलाई नै अब कसैले सोद्धा पनि थाहा छैन। अब हामी भेट्न सक्दैनौँ अहिले। हामीलाई त्यो बेला लिएर जाने भन्ने कुरा हामीलाई एक दिन हो कि एक महिना हो नै थाहा नै हुँदैन। अब उज्यालो हो कि राति हो त्यो पनि थाहा नै हुँदैन। ओडारभित्र लिएर गएपछि त्यहीँ हुन्छ, झिलिमिली जस्तो हुन्छ त्यहीँ, हामीलाई त्यहीँ रमाइलो, त्यहीँ बस्ने, त्यहीँ उ गर्ने, त्यहीँ टोलाउने, त्यहीँ उसले के सिकाएको हुन्छ त्यही भनिरहने मात्रै आउँछ।
खासै जङ्गलको छेउतिर हो। अब त्यो ओडारभित्र लिएर जाने बेला उसले कसरी लिएर गयो, कसरी खेल्दै जाँदाखेरि अब जङ्गलमै पुगेको त होइन, तर उसले घरको छेउछाउ जङ्गल हाम्रो हुन्, अनि उसले लिएर जाँदाखेरि अब कसरी लिएर गयो, कसरी लिएर गयो हामीलाई नै थाहा हुँदैन। तर ओडारभित्र हुन्छ, त्यहाँ चाहिँ बनझाँक्रीले चाहिँ भाटामा लाँदैन, बनझाँक्रीलाई पनि जान दिँदैन भाटा, अनि ऊसँगै हुन्छ अरे, उसँगै हुन्छ हामीलाई खुवाउने पिउने यताउति हरम भरम तरुल भ्याकुर पनि यसो उसो खुवाउने।
जसलाई घरको कुल चढ्छ ऊ धामी हुन्छ। घरमा कुल भने के हुन्छ त्यो पनि हजुरहरूले बुझिदिनु होला, मैले भन्न मिल्दैन। कुल देवीको नाम हुन्छ, भैरवको नाम हुन्छ, भीमसेनको नाम हुन्छ, नरसिंहको नाम हुन्छ, तर भगवानै हाम्रो कुल आएर बसेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। सत्य हो भने जो पहिला पहिलामा लेडिज चाहिँ लाई कम्पा चल्यो भने, काम्यो भने देवी नै आउने मान्छे पनि हुन्छ। धेरैजसो यो चाहिँ मैले परम्परा अनुसार सुनेको अनुसार र बाजे बराजुहरूले गुरुहरूले पनि भनेको अनुसार चाहिँ लेडिज मान्छे कामिसकेपछि चाहिँ त्यो चाहिँ काम्न दिन हुँदैन है।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। र यतिखेर भने आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमिका केन्द्रीय अध्यक्ष रामहरि विशी हुनुहुन्छ। उहाँ झाँक्री गुरु समेत रहनुभएको छ। यहाँलाई स्वागत छ।
स्वागत छ, नमस्ते हजुर।
अब यो झाँक्री भन्ने बित्तिकै झारफुकसँग सम्बन्धित छ होइन? वास्तवमा यो अहिलेको यो आधुनिक युगमा झाँक्री भनेको के हो, कसरी बुझ्ने होला?
झाँक्री भनेको जसलाई घरको कुल चढ्छ उहाँ नै धामी हुनुहुन्छ भनेर परम्परा अनुसार त्यो चलन आएको छ। एउटा जसलाई बनझाँक्री भनेको महादेवको एक अङ्ग हो र उहाँलाई जसले चाहिँ बनझाँक्री लान्छ र उहाँ चाहिँ झाँक्री हुन्छ र तान्त्रिक विधि सिकाएर 6 महिना 3 महिना राखेर पठाउँछ र त्यो गुरुहरू झाँक्रीहरू हुन्छन्।
भनेको झाँक्री वन झाँक्री पनि भयो। पहिले वन झाँक्रीको अलिकति अर्थ भने वनमा चाहिँ त्यो गएर झाँक्री बन्ने हो कि यो नामाकरण मात्रै वन झाँक्री भएको?
नै, वनमा गएर झाँक्री बन्ने होइन, बालाखामा लान्छ। तपाईँको बच्चा बेलामै 7-8 वर्षको उमेरमा, 9-10 वर्षको उमेरमा र 12-13 सम्म बच्चालाई लान्छ।
कसले लाने त्यो?
त्यो बनझाँक्रीले लाने हो। बनझाँक्रीले लिएर गएर ओडारमा राख्छ र हामीलाई पनि तान्त्रिकहरू सिकाउँछ। त्यहाँ के हो कसो हो भन्ने कुरा हामीले पनि बुझ्दैनौँ, रनभुल्ला पर्छ, त्यो थाहा नै पाउँदैन।
भनेको यहाँ पनि सानै उमेरमा चाहिँ वन झाँक्रीले नै लगेर तपाईँ अहिलेको यो अवस्थामा आउनु भएको हो?
बनझाँक्री हामीले तपाईँको हामीलाई बनझाँक्रीले लगेरै तान्त्रिक विधि सिकाएरै हामी झाँक्री बनेका हौँ।
कति सालमा चाहिँ तपाईँ जानुभएको? त्यो हेक्का हुन्छ कि यो थाहा नै हुँदैन?
त्यो त्यस्तै 11-12 वर्षको उमेरमा लिएर गएर 6 महिना चान्चु राखेर पठाएको हो।
11-12 वर्षको उमेरमा वन झाँक्रीले तपाईँलाई लिएर वनमा लिएर गयो। अनि त्यतिखेर चाहिँ के घरमा चाहिँ अनुमति हुन्छ कि तपाईँ आफू खुसी जाने हो कि? अनि 6 महिनासम्म के के गर्नुहुन्छ?
त्यो थाहा नै हुँदैन हामीलाई।
ए, परिवारलाई पनि थाहा हुँदैन?
त्यो अब हरायो भन्ने थाहा हुन्छ, मऱ्यो बाँच्यो थाहा हुँदैन।
ए।
अनि अब त्यो क्रिया काज भनेको चाहिँ 100 वर्ष पुगेपछि मात्र क्रिया काज गर्न पाउँछ मान्छे हराएपछि भन्ने कुरा अनुभव छ सबैलाई। त्यस कारणले 6 महिना पछाडि 6 महिना भएको हामीलाई 6 दिन पनि थाहा हुँदैन, न 6 महिना भयो न 6 दिन भयो, हामीलाई थाहा हुँदैन। तर हामीलाई त्यो दिमागै रनहुल्ला हुन्छ, तन्त्र मन्त्र सिकाएको हुन्छ, दुई चारवटा तन्त्र मन्त्र सिकाएपछि त्यसले लाखौँ काम गर्छ। त्यस भएर तिमीले मनुष्यलाई सेवा गर्नु र कुनैलाई दिन छ रात छ देवा छ भूत छ, त्यस कारणले गर्दा तपाईँहरूले भूत प्रेत वीर बेताल मरिमसान भन्ने पनि हुन्छ, यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ उपचार गर्नुहोला र भनेर जडीबुटी औषधिहरू पनि सिकाउँछ र मन्त्रहरू पनि सिकाउनुहुन्छ हामीलाई। र त्यो अनुसारले अहिले पनि हामीलाई गाह्रो साङ्ग्रो पऱ्यो भने ठुला ठुला बिमारी आउनुभयो भने बिमारीलाई कुन औषधि मुलुक खुवाउनुपर्छ र बिमारीलाई कुन मन्त्र प्रयोग गर्नुपर्छ भनेपछि तैँले यो मन्त्र पनि प्रयोग गर्नुपर्छ र यो औषधि चाहिँ यो चाहिँ औषधि यो प्रयोग गर्ने र सामान यो गिरी हालेर सामान गिरी यो सामानहरू प्रयोग गरेपछि अनि उहाँले त्यो सामानहरू 84 व्यञ्जन खाएर उहाँहरूलाई चाहिँ बिदा गराउनुपर्छ र बिदा गर्दाखेरि फलाना देवा साँची राखेर फलाना देवाले गरिदिनुहोस् भनेपछि त्यो गरिदिने हो भन्ने एउटा भाषा छ। र जब तान्त्रिक विधि भनेको तन्त्र मन्त्र भनेको बहुत ठुलो कुरा हो। अहिलेको कालमा चाहिँ यहाँ चाहिँ त्यो तरिका छैन। अहिले जो पनि धामी छन्, अब घरै पछि धामी, अब काठमाडौँमा चाहिँ कोठै पछि धामी झाँक्री माता हुनुहुन्छ, उहाँहरूको विरोध बोले पनि होइन मैले।
ठिकै छ। मैले चाहिँ अझ जान्न खोजेको नि, यो चाहिँ तपाईँले अघि 6 महिनामा हामीले तन्त्र विधि होइन, त्यसको चाहिँ झाँक्रीको विधि हामीलाई चाहिँ गुरुले सिकाउनुहुन्छ भन्नुभयो। त्यो चाहिँ के सशरीर सिकाउने हो कि त्यत्तिकै तपाईँलाई काल्पनिक रूपमा चाहिँ सिकाउने हो कि सँगै बसेर सिक्ने हो कि यो अदृश्य रूपमा हुन्छ कि दृश्य रूपमा हुन्छ?
दृश्य रूपमा हुन्छ।
दृश्य रूपमा हुन्छ।
दृश्य रूपमा हुन्छ।
के के हुन्छ त त्यो बिहानको समयमा हुन्छ कि रातको समयमा हुन्छ नि? अब यो हाम्रो पनि यो 24 घन्टामा त यो प्रहरहरू हुन्छ, 8 प्रहर हुन्छ नि होइन? यो 8 प्रहर मध्ये चाहिँ झाँक्रीको लागि त्यस्तो उपयुक्त प्रहर पनि होला नि त।
एक छत्ता हो, भित्र थाहै छैन, ओडारभित्र।
ए।
एक छत्ता हुन्छ, थाहा नै हुँदैन।
ओडारभित्र नै हो सिक्ने?
ओडारभित्र, भित्र ओडारभित्र हुन्छ। त्यहाँ चाहिँ वन झाँक्रिनीले चाहिँ भाटामा लाँदैन, वन झाँक्रीलाई पनि जान दिँदैन हामी भाटा। अनि ऊसँगै हुन्छ, अरे उसँगै हुन्छ हामीलाई खुवाउने पिउने यताउति हरम भरम तरुल भ्याकुर पनि यसो उसो खुवाउने। अब त्यहाँ चाहिँ अब सबै कुराहरू चाहिँ अलिकति देख्दा नराम्रो चिज हुँदैन, राम्रो चिज हुन्छ।
भनेको यो चाहिँ अब कस्तो भने अलिकति हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले एकादेशमा चाहिँ ओडारहरूको कथा हामीले सुनेको होइन, अनि त्यो गुफाहरू चाहिँ भएको, अहिले सुन्दाखेरि चाहिँ अहिले पनि यस्तो हुन्छ र भन्ने कुराहरू अहिलेको युगमा, आधुनिक युगको कुरा गर्दाखेरि त्यो बनझाँक्री कहाँ हुन्छ, यो त कल्पनाको कुरा हो। अहिलेको समयमा यो 21औँ शताब्दीमा त्यस्ता ओडारहरू र ती ओडारहरूमा अहिले पनि बनझाँक्रीले सिकाउने र बनझाँक्री बन्नको लागि जाने त्यो परम्परा अथवा त्यो अवस्था छ त अहिले?
जहाँ गुफा निस्क्यो भन्नुहुन्छ नि, एक नम्बर त्यही हो।
हो,
त्यो गुफा जहाँ निस्क्यो त्यहीँ बनझाँक्रीको महादेवको एक अङ्ग हो बनझाँक्री भनेको। मान्छेले यहाँ बनझाँक्री बनझाँक्री भन्छन्, बनझाँक्री कहाँ हो के हो नै थाहा छैन, के हो भन्ने नै थाहा छैन। हामीलाई नै अब कसैले सोद्धा पनि थाहा छैन, अब हामी भेट्न सक्दैनौँ अहिले। हामीलाई त्यो बेला लिएर जाने भन्ने कुरा हामीलाई एक दिन हो कि एक महिना हो नै थाहा नै हुँदैन। अब उज्यालो हो कि राति हो त्यो पनि थाहा नै हुँदैन। ओडारभित्र लिएर गएपछि त्यहीँ हुन्छ, झिलिमिली जस्तो हुन्छ, त्यहीँ हामीलाई त्यहीँ रमाइलो, त्यहीँ बस्ने, त्यहीँ उ गर्ने, त्यहीँ टोलाउने, त्यहीँ उसले के सिकाएको हुन्छ त्यही भनिरहने मात्रै आउँछ दिमागमा। त्यो अरू केही आउँदैन।
तपाईँ जुन बेलामा चाहिँ बनझाँक्रीले लिएर गए के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त तपाईँ?
हामी बच्चाको बेला अब त्यो थाहा नै नहुने।
थाहा नै नहुने।
बच्चाको बेला त खेलिरहने बेला, 10 11 12 वर्ष भनेर त खेलिरहने बेला।
त्यो चाहिँ हात समातेर लिएर जाने हो कि त्यतिकै बोलाउने हो कि तपाईँ आफै खुरुखुरु चाहिँ ओडारभित्र जाने हो कि?
खुरुखुरु।
ए।
खुरुखुरु उसले आएर सँगै जोडिएरै हुन्छ। जाँदाखेरि आउने बेलामा पहिला चाहिँ झ्वासा एकचोटि याद आएको थियो होइन, त्यसपछिबाट थाहा भएन नि त।
हो।
उहाँले चाहिँ त्यो रनाभुल्ला बनाउनुहुन्छ क्या, उहाँको चाहिँ त्यो एउटा शक्ति हो। तपाईँको एउटा कुरा के छ भन्नुहोस् भने जसलाई देउता चढ्छ एकचोटि त्यसलाई त्यो काम नै आयो भने त्यसलाई थाहा हुँदैन, त्यो बेहोस हुन्छ नि, हो त्यस्तै बेला हुन्छ, त्यस्तै बेला हुन्छ।
हो,
ऊ देउता हो, देउतासँग त हाम्रो केही लाग्दैन नि।
अब हामीले पनि कहिलेकाहीँ तपाईँले देउताको कुरा गर्नुभयो, काम्ने कुरा गर्नुभयो नि, कुनै कुनै मन्दिरमा जाँदाखेरि होइन, लास्ट टाइम म चाहिँ यो ढोल बाराही मन्दिर यो तनहुँको त्यहाँ पुगेको थिएँ। त्यहाँ पनि एउटा महिला चाहिँ काम्नुभयो है, जब मन्दिरको अगाडि चाहिँ पुग्नुभयो त्यसपछि उहाँ त्यहाँ काम्नुभयो होइन। त्यसलाई हो झाँक्री आएको भन्ने?
अब यस्तो हुन्छ, अब सत्य चाहिँ के हुन्छ भने यसको इतिहास हजुरहरू जस्तो पत्रकारज्यूहरू हुनुहुन्छ, हजुरहरूले यस कुरालाई चाहिँ बुझिदिनु होला भन्ने म अनुरोध गर्छु।
हजुर।
जसलाई घरको कुल चढ्छ ऊ धामी हुन्छ। घरमा कुल भने के हुन्छ त्यो पनि हजुरहरूले बुझिदिनु होला, मैले भन्न मिल्दैन। कुल देवीको नाम हुन्छ, भैरवको नाम हुन्छ, भीमसेनको नाम हुन्छ, नरसिंहको नाम हुन्छ, तर भगवानै हाम्रो कुल आएर बसेका छन् जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
सत्य हो भने जो पहिला पहिलामा लेडिज चाहिँ लाई कम्पा चल्यो भने, काम्यो भने देवी नै आउने मान्छे पनि हुन्छ धेरै जसो। यो चाहिँ मैले परम्परा अनुसार सुनेको अनुसार र बाजे बराजुहरूले गुरुहरूले पनि भनेको अनुसार चाहिँ लेडिज मान्छे कामिसकेपछि चाहिँ त्यो चाहिँ काम्न दिन हुँदैन है, त्यो चाहिँ देउता भन्ने मनुष्यलाई खासै त्यसरी चढ्ने होइन भनेर त्यो चाहिँ हटाउने काम हुन्थ्यो र त्यो चाहिँ काम्ने छोप्ने हटाएर विषय बनाउँथे।
ए।
अब अहिलेको उसमा चाहिँ बढी के छ भने अब देवीहरू चढेका छन्, कली लाया हो कि भनेर भन्छन् पनि। र त्यो विषयको इतिहासमा हेरेर सत्य गुरु पायो भने त्यो बेला थाहा हुन्छ। अब हामीलाई पनि यो बोल्न हुन्न, भोलि गाह्रो छ, भोलि मलाई पनि टिक्न गाह्रो हुन्छ, राज्यले यसमा नजर परेको छैन, राज्यको नजर परेको खण्डमा म त्यो बेलामा अगाडि बढेर बोल्न सक्छु पनि होला।
हो। अब यो कुरा त मैले प्रसङ्गवश आयो है, जुन मान्छेहरू काम्ने विभिन्न ठाउँमा चाहिँ हामी पुरुष पनि कामेको महिला पनि कामेको देख्छौँ। त्यसको वास्तविकता सबैमा धामी नै आएको झाँक्री नै आएको भन्ने हुँदैन। त्यो मानसिक रूपमा अथवा शारीरिक रूपमा स्वास्थ्य समस्या नै हुन सक्ला, त्यो अलग्गै पाटो हो।
एकदम।
अब फेरि पुरानै कुरामा फर्क्यौँ हामी। जस्तो तपाईँ झाँक्री बन्ने क्रममा कुन ठाउँमा हुनुहुन्थ्यो?
म त नुवाकोटमै हो, मेरो घर नुवाकोटै हो। अब हाम्रो घर भनेको अलिक जङ्गल जङ्गलै साइड जस्तो पनि हो। अब अहिले पो अलिकति गाउँ अलि भयो त, घरहरू बन्न थाल्यो, बाटो बन्न थाल्यो, नत्र त खासै जङ्गलको छेउतिर हो।
गाउँहरू घरहरू बन्न थाल्यो, बाटो बन्न थाल्यो।
अब त्यो ओडारभित्र लिएर जाने बेला उसले कसरी लिएर गयो, कसरी खेल्दै जाँदाखेरि अब जङ्गलमै पुगेको त होइन, तर उसले घरको छेउछाउ जङ्गल हाम्रो हुन्, अनि उसले लिएर जाँदाखेरि अब कसरी लिएर गयो, कसरी लिएर गयो हामीलाई नै थाहा हुँदैन।
हो।
तर त्यो आइसकेपछि पछि चाहिँ झलास बिउजिने मात्रै हो।
हो।
जुनसुकै गुरुलाई पनि सोद्धा थाहा हुन्छ, बनझाँक्री लिएर गएको धामीहरूलाई रन्न भुल्ल हुन्छ, दिमागले काम गर्दैन, 100% गर्दैन। यो पछि अझ त्यहाँ त के हुन्छ भने त्यो धामीलाई बनझाँक्री लिएर गइसकेपछि छोडेपछि नि ऊ पागल हुन्छ। त्यो धेरै तान्त्रिक र धेरै देउताको शक्ति बढेको कारणले गर्दा त्यहाँ चाहिँ उसलाई त्यस्तो हुन्छ र पछि गुरु पनि झाँक्री अर्को लगाएर चाहिँ ए यसलाई यस्तो यस्तो भएको रहेछ भनेर अझ राम्रोसँग बाटो खोलेर अनि शुद्ध दिमाग बनाइदिन्छन्, तर दिमागलाई पनि गाह्रो हुन्छ।
अब जुन बेलामा तपाईँ चाहिँ झाँक्री ले लग्यो, बनझाँक्री लग्यो, त्यो बेलाको अवस्था र 6 महिनापछि तपाईँ त्यहाँबाट निस्किसके पछाडि भनौँ न होइन, तपाईँमा त्यो परिवर्तन भनौँ न, त्यो बेलाको 6 महिना अगाडिको रामहरि र 6 महिना पछिको रामहरिमा के फरक आयो?
यस्तो हो। अब त्यो बालखै बेलामा नि अलिकति त्यो तान्त्रिक विधि सिकाए पनि हामीले जान्न त जानेको हुन्छ, तर झाँक्री नै हो भन्ने चाहिँ हामीलाई पनि थाहा हुँदैन, हामीलाई यस्तै भयो भन्ने पनि थाहा हुँदैन।
हो।
काम्न नि काम्ने, बोल्न नि बोल्ने, बिमारीलाई यस्तो भएछ भनेर मान्छे पनि आउँथे, गरिदिन्थ्यो पनि, हुन्थ्यो पनि विषय होइन।
हो। हो।
त्यो यही नै भन्ने थाहा भएन। अनि सानो
त्यो चाहिँ सानो बेलामा भयो। अब तपाईँ चाहिँ कति वर्षको उमेरमा चाहिँ पूर्ण रूपमा भनौँ न अलि आफैलाई पनि थाहा भएको जस्तो गरी म चाहिँ यस्तो फुकफाक गर्नपट्टि पो मलाई त त्यो एउटा चाहिँ प्रसादको रूपमा होइन, यहाँले भन्नुभयो नि महादेवको अङ्ग होइन बनझाँक्री भनेको, त्यो चाहिँ कतिखेरदेखि चाहिँ तपाईँमा त्यो पूर्ण रूपमा भनौँ न त्यो झाँक्रीको आभास तपाईँलाई मिलेको पाउनुभयो?
हजुर हजुर।
सानो उमेरमा त तपाईँलाई थाहा भएन के हो के हो।
सानो बेलामा त्यति थाहा भएन, विधि विधान चाहिँ जानेको छु मैले, कसैलाई पनि भन्न हुँदैन भनेर भनेको छ मनमै होइन, त्यो बोल्न हुँदैन है, कसैलाई भन्न हुँदैन फेरि गाह्रो होला नि तल भनेर भन्नुहुन्थ्यो।
ए अँ हो।
त्यो मनमै त्यसरी दिइरहन्थ्यो, हामी कसैलाई सुनाउँथेनौँ। अनि आफैको दिमाग पनि राम्रो नभएपछि चाहिँ राम्रो हुँदैन थियो। अनि गुरुहरूले पनि यसलाई चाहिँ अलिकति बनझाँक्रीले पनि छुवारेछ भनेर भन्थे, काम थियो, अनि हुँदा हुँदै झाँक्री नै रहेछ भनेर भन्छन्। यो चाहिँ लाङटाङ हिमालको बनझाँक्री, मेरो
ए लाङटाङ हिमालको।
लाङटाङ हिमालको बनझाँक्री
अहिले त्यो ठाउँ तपाईँ पछि जानुभएको छ?
छैन।
छैन? त्यो हेर्न मन लाग्छ।
लानालाई कहाँ लगे थाहा छैन, उनको नाम त्यो, लानालाई कहाँ लगे थाहा छैन,
ए लाङटाङ हिमालको गुफामा त्यो कहाँ छ भन्ने थाहा छैन।
गुफामा कहाँ त्यहाँ लगे भने पनि थाहा छैन मलाई, कहाँ त्यहाँ घरको गाउँतिरको नजिकमा लग्यो भने पनि थाहा छैन। तर उनले सिकाएको मन्त्रको कुरा थियो, मन्त्रको कुरा, लाङटाङ हिमालको बनझाँक्री।
अब यो झाँक्रीसँग हाम्रो झारफुकसँग होइन, हाम्रो धार्मिक अनुष्ठानसँग ग्रह दशा हेर्ने छुट्टै हुन्छ होइन, वास्तु हेर्ने छुट्टै हुन्छ। धामी र झाँक्रीमा फरक एउटै हो कि यो सँगसँगै एउटै कुरा आउँछ कि फरक छ यसमा?
धामी भनेको एउटा किसिममा भन्नलाई शब्द मिलाएर धामी झाँक्री भनेको, धामी भनेको जस्तै भोग खाने धामी पनि भन्छन् नि, एउटा किसिम भयो। झाँक्री भनेको चाहिँ बनझाँक्री भन्ने जस्तै झाँक्री चाहिँ झाँक्री नै हो। झाँक्रीलाई राज्यले ठाउँ दिनु र उसको बाटो पनि दिनु हो भने विज्ञान सराको हो, विज्ञान सराको हो। यिनीहरूलाई अब यहाँ त बिहान बेलुका कमाएर खान छ, गाह्रो छ, बालबच्चाको स्याहार सुमार गर्न गाह्रो छ। यिनीहरूले त के गर्छ त भन्दा दिनभरि अर्काको जोत्न जानु पर्यो, हामीले पनि जोतेर आएका मान्छे हौँ, त्यसो भएर बालबच्चा पाल्न पर्यो, बिहा गरिदिइहाल्छन्। अनि यस्ता बनझाँक्री निक्लिएका गुरुहरू, अब हामी त बुढा भइसक्यौँ, अब निक्लेका 15-20 वर्षका केटाहरूलाई बनझाँक्रीले लगेको नै गुरुहरूलाई चाहिँ लगभग राज्यले 50 देखि 100 जना चाहिँ यो देशमा गर्नु हो भने प्रकट्टा देवा प्रकट्टा बनाउँछन्, देउता प्रकट्टा बनाउँछन्। जस्तो यहाँ पछिसम्म चाहिँ तपाईँको तल्याजु भगवानी भनेर भन्छन् नेवारले, हामीले आकाशको देवी भन्छौँ।
ए, आकाश देवी
हो, प्रकटै भइकन राजाले चाहिँ कुन राजा भन्ने त्यो पनि मलाई अलिकति अनुभव भएन। राजाले चाहिँ राम्रो भगवान्लाई, अब भगवान् त राम्रा हुन्छन्, राम्रो देखेपछि उहाँहरूले चाहिँ अलिकति सम्भवको कुरा जस्तो चाहिँ नराम्रो नकारात्मक कुरा चाहिँ राखेपछि चाहिँ ल तिमीले सम्झेको बेलामा आउला, म अहिले गएँ भनेर जानुभयो अरे भन्ने कुरा सुन्यो। देवा प्रकट गर्न सक्ने, सत्ययुगका गर्न सक्छन् त्यस्ता गुरुहरूलाई जस्तै यहाँ गोरखनाथको मन्दिरमा गुरुहरू बस्नु भएको छ नि, त्यस्तो तरिकाले राख्नु पर्यो। त्यस्तो तरिकाले नेपालको झाँक्री चाहिँ राख्नु हो भने अब जस्तै सत्ययुगमा त सबै यो देउताले प्रकट बनाएर देउताले पुजारी बनाएको नि, पशुपतिनाथमा पुजारी को थियो भन्दा भगवान पशुपतिनाथले नै उहाँ पुजारी कुन मनुष्यलाई तन्त्र मन्त्र सिकाएर गरेको हो नि त, त्यति होइन नि। हो, अहिले पनि पशुपतिमा तन्त्र मन्त्रको प्रयोग गर्छन्, तर त्यो पहिलाको जस्तो छैन। त्यो त तन्त्र मन्त्र छैन। पाटनमा भयो होइन, हिजो राजाहरूले गर्थे, अझ राजाहरूसँग त्यस्ता तन्त्र मन्त्र पनि हुन्थे। अब अहिले जस्तै नेपालमा चाहिँ छैन, इन्डियामा हरेक नेताहरूसँग अघोर विद्याहरू साधना गरेका हुन्छन्। अहिले हाम्रो इन्डियाको चाहिँ मोदी प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ साधु हो नि होइन, आदित्यनाथ साधु हो नि, योगी होइन। उहाँहरूले त्यस्तो तपस्या गरेर त्यस्ता विद्याहरू सिद्धि गरेर त्यो विद्याहरू प्रयोग गरेर उहाँहरू त्यहाँ ठुलो भएको हो। तर त्यो हाम्रो नेपालमा पनि छैन, त्यस्तो बुद्धि छैन।
अब यो तन्त्र विद्या होइन, तन्त्र साधना, यो चाहिँ विज्ञान सम्मत चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? यो भनौँ न, अब तन्त्र मन्त्र भनेको यो त वाहियात कुरा हो, अहिलेको समयमा यो असुहाउँदो कुरा हो भन्ने कुराहरू हामी सुन्छौँ होइन। यस्तै हो कि यससँग अथाह चाहिँ ज्ञान भण्डार पनि छ?
अथाह छ, अथाह ज्ञान छ। हिजो सत्ययुगमा वैद्य भनेको कसलाई भन्छ त?
हो,
झाँक्री नै हो। झाँक्रीले सिकाएको, देउताले सिकाएको मन्त्रको, देउताले सिकाएको अनुसारले जडीबुटी जानेको। उहाँहरूलाई त्यो जडीबुटीको व्यवस्थित रूपमा यो औषधिले यो काम गर्छ भनेर, अनि मलाई पनि त्यस्तै भनेर यो औषधिले यो काम गर्छ भनेर, अनि मैले त खाँदिनँ, डर लाग्यो मान्छे। अनि मैले सोधेँ यो औषधिले के काम गर्छ भनेर बुढापाका मान्छेलाई सोधेँ, ए यो औषधिले यो काम गर्छ नि बाबु भनेको ठ्याक्कै भएछ हो। अनि औषध त त्यो रहेछ नि त। भनेपछि म सराको सम्मानको लागि योभन्दा 40 वर्ष अगाडि सिकाएको कुराहरूले अब यो कली जस्तो भइसक्यो, यो त कली भइसक्यो। अब यो कलीमा त्यस्तो नहुन सक्छ। राज्यले मेरो देखाइले नेपालमा कुनै देशले पनि फैलाउनै पर्दैन, कुनै देशले पनि हल्लाउन सक्दैन, त्यस्ता तान्त्रिक विधि छन्। तपाईँको अरू अन्य देशले, यहाँ त अब नेताहरूले के गर्छन् हामी जान्दैनौँ होइन, त्यो कुरा हामीलाई थाहा छैन। कुनै देशले यो पक्का हो, म जहाँ गएर पनि बोल्न सक्छु, तर हामीलाई अलिकति नराम्रो सोच्लान् र खतरा पनि पर्ला। कुनै देशले यो देशलाई चाहिँ हस्तक्षेप गर्यो भने, कुनै ढोका खोल्यो भने यो देशमा कसैले पनि छुन सक्दैन, त्यस्तो मन्दिर छन्।
मन्दिर पनि छ, तन्त्र विद्या पनि छ।
छ।
तर त्यसलाई साधना गर्ने कसले?
राज्यले दिनु पर्यो नि त। राज्यले त्यसलाई जस्तै अब एउटा कुरा पुजारीहरू जहाँ जहाँ पुजारीहरू छन् नि, मन्दिरको पुजारी, मन्दिरको पुजारीको गुरु हुन् अझ खास भन्नुपर्दाखेरि झाँक्री भनेको चाहिँ है। तर अहिले चाहिँ व्यावसायिक भएर त्यो बिग्रेको हो। सत्य भने चाहिँ यो हो। तपाईँको यो सत्यलाई अगाडि राज्यले हजुरहरू जस्तोले चाहिँ यो कुरालाई अगाडि बढाएर गर्नुभयो भने यो देशलाई कुनै देशले पनि हस्तक्षेप गर्दैन, कुनै देशले पनि गर्दैन। मान्छे यो जङ्गलबाट अर्को जङ्गलमा, यो घरबाट अर्को घरमा जान सक्दैन, विद्या तान्त्रिकले बाँध्छ।
त्यस्तो मैले सुनेको चाहिँ तन्त्र विद्याले चाहिँ एउटा वारीको डाँडाबाट पारीको डाँडासम्म पनि त्यसले चाहिँ प्रहार गर्न सक्ने होइन, त्यस्तो सुनेको होइन।
प्रहार चाहिँ म भन्दिनँ अहिले, किन भन्दिनँ भन्दा त्यो अलि यो चाहिँ अलिकति गाह्रो हुने कुरा हो। तर अहिले पनि अब हाम्रो नेपालमा चाहिँ यो गुपचुपमै छ तन्त्र मन्त्र, अहिले पनि गुपचुपमै राख्छन् होइन। इन्डियातिर सुन्नुहोस् त, अब इन्डियातिर देख्नु भएको छैन जो साधुहरूले जङ्गलमा बसेका साधुहरूले सिंह राखेर बसेका छन्।
होइन, मैले एउटा चाहिँ यो भिडियो पनि हेर्दै थिएँ, एउटा चाहिँ तन्त्र विद्याकै गुरुले त्यो रातको समयमा चाहिँ बिना सलाई अथवा बिना चाहिँ लाइटर त्यो आगो बालिदिएको, तन्त्र मन्त्रबाटै चाहिँ त्यहाँ चाहिँ आगो बलेको त्यो प्रत्यक्ष देखाइदियो, भिडियो मार्फत देखाइदियो। त्यो अब कतिको सत्य असत्य त्यो आफ्नो ठाउँमा छ, तर त्यो भिडियोको वास्तविकता हेर्दाखेरि त्यो चाहिँ साँच्चीकै जस्तो त्यो त्यहाँ चाहिँ पुरै टिम त्यसमा संलग्न भएको थियो होइन। उनीहरूले त्यो आगो बालेर त्यो धुवाँ नै उडाएको देखाएको पनि मैले देखेँ होइन। यो कतिको सत्यता यसमा हुनसक्छ?
अब मैले कुनै गुरुको विरोध बोल्न हुँदैन, कसैसँग शक्ति हुन्छ नै, तर धेरैजसो कुरा चाहिँ अलिकति के हो भन्ने कुरा म अनुभव गर्न गाह्रो छ। सत्य चाहिँ कुरा चाहिँ तपाईँको नभएको भन्न मिल्दैन, छ, तर कतिको नहुन पनि सक्छ।
हजुर,
यो चाहिँ यसै म भन्दिनँ र भन्न पनि सक्दिनँ।
भनेपछि अब यो सत्य र असत्य त त्यसको गुण र दोष हेरिसकेपछि मात्रै थाहा होला होइन। यहाँले गर्ने झारफुक होइन, जुन झाँक्री विद्या होइन, त्यसमा के के पर्छ खासमा?
मलाई योभन्दा पनि यो चाहिँ एउटा हाम्रो मनुष्यको एउटा लोकमा सेवा गर्ने कुराहरूमा एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो गर्नको लागि विशेष कुरा राज्यले यसलाई व्यवसायमा नबनाइकन राज्यले जति पनि झाँक्रीहरू छन् यो झाँक्रीहरूमा छानेर गर्न सक्ने, तान्त्रिक विधि भएका गर्न सक्ने र उसले उपचार गरेको कुराहरूमा को कोले के के कुन कुन उपचार गरेको छ, अहिलेसम्म त्यो भिडियो के के छ भनेर त्यस्ता गुरुहरू खोजेर उहाँहरूलाई चाहिँ राज्यले बरु खानेको व्यवस्था र अलिकति जान परिवार बच्चा बालबच्चा पाल्नको लागि गरिदियो भने देशको लागि ठुला महत्त्वपूर्ण कुरा छ। कुनै देशले पनि तन्त्र मन्त्रमा इन्डियालाई सोद्धा पनि हुन्छ, इन्डियाको प्रधानमन्त्रीज्यूहरूलाई सोद्धा पनि थाहा हुन्छ, उहाँहरू यहाँ आएर तपस्या बसेका हो। यो पशुपति मुक्तिनाथ सुन्नुहोस् होइन, त्यस्तो ठाउँ हो। नेपालमा यस्ता तान्त्रिक छन्, कसैले पनि अगाडि बढाएर बोल्न सक्दैन। राज्यले सम्मान दिनु पर्यो र त्यो तान्त्रिकलाई मान्यता दिन पर्यो र त्यो तान्त्रिक गुरु हो भनेर भन्नु पर्यो।
भनेको नेपालको भूमि नै त्यो तन्त्र विद्याको लागि चाहिँ यो उर्वर भूमि हो, हाम्रा ऋषिमुनिहरूले धेरै तपस्या गरे र अहिले पनि त्यो कायम नै छ।
एकदमै एकदमै राम्रो। राज्यले मलाई जिम्मा दिनुभयो भने नि म यस्ता तान्त्रिक यहाँ गुरुहरू राखेर देशलाई कुनैले पनि चलाउन नसक्ने बनाउन सक्छु।
अब यो अन्तिममा है, तन्त्र विद्या यो झारफुक भनेर अहिले जसले पनि क्या अब कोही जानेर कोही नजानेर कोही अरू देखासेखीमा गर्ने धेरैवटा तरिकाहरू छन्, यसलाई चाहिँ कमाउ धन्दाको रूपमा लिनेहरू पनि छन् होइन।
हजुर,
किन यस्तो भइरहेछ, यसलाई रोक्न के गर्नु पर्ला?
अब हजुरहरू पत्रकारज्यूहरू हुनुहुन्छ, मैले के भन्नु, हजुरहरू चौथो अङ्ग हुनुहुन्छ, हजुरहरूले पहिला यसलाई हेरिविचारी गर्नु होला भन्ने मेरो अनुरोध पनि छ। म त्यस्तो किसिमको हो। राज्यको नजर पर्नै पर्छ, पहिला राज्यले यसलाई छुट्टै एउटा व्यवस्थापन दिनपर्छ र दिनुहोस् देशको लागि, म मरे पनि भन्ने मेरो एउटा मान्यता हो। त्यो कुराहरू अहिले यो कलियुगमा पनि घरका कुल त मान्दैन छोराछोरीले, तपाईँ हामीले बुझ्नुहोस्। अब कुल पूजा पनि गर्दैनन्, अब कतिले त बुढापाकाले कुल पूजा गर्न छोडिसके। त्यस कारणले गर्दा योलाई मैले राम्रोसँग हजुरहरूलाई भन्न पाएको पनि छैन र अझै पनि भन्ने बाटो मलाई दिनुभयो भने, म मौका दिनुभयो भने मैले भन्न म अगाडि बढ्नेछु। र राज्यले यसको लागि जिम्मा चाहिँ देशको लागि तन्त्र झाँक्री हो होइन कन्फर्म ल तैँले छानबिन गर्न पाउँछस् र तेरो कोटा व्यवस्थित रूपमा यो यति यति 100 जना कोटामा उनीहरूको जान परिवार सुद्धा हामी हेर्नेमा छौँ र देशको रक्षा गर्नुपर्छ र तन्त्र मन्त्रमा जोगाउनुपर्छ र तन्त्र मन्त्र भनेको कस्तो हो भनेर मलाई जिम्मा दिनुभयो भने म लिन तयारी छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय यो बनझाँक्रीको बारेमा, झाँक्रीको बारेमा, झारफुकको बारेमा केही कुराहरू हामीमाझ राखिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। हजुरको यो मिडियाको सब परिवारलाई चाहिँ पनि धन्यवाद। हजुरहरूले आँटेको काम सिद्धि होस्। हामीहरूको गुरुहरूको बोली वचन अलिकति वाक्य सिद्धि पनि हुन्छ। न सिद्धि नभएदेखि यो तन्त्र मन्त्र पनि चल्दैन। हामीले झारफुक गर्दाखेरि हाम्रो पनि फुक्ने हो, फु गर्ने हो, हजुरले पनि फु गर्ने हो, तर हाम्रोमा त्यति एउटा बाध्यता छ। नभएको भए यो अहिलेसम्म चल्थेन। यो सत्य हो र राज्यको नजर पर्नुपर्छ। हजुरहरूले यसलाई बाटो देखाइदिनु होला भनी म अनुरोध गरेँ। हस् त, धन्यवाद।